आज हामी चाहिँ यहाँ एउटा चिनाको बारेमा विश्लेषण गर्न गइरहेको छौँ। बजारमा अहिले धेरै नै चलेको लग्न छ, त्यो हो तुला लग्न। के हो त तुला लग्न? तुला लग्न भनेको चाहिँ राशिहरूको 7 नम्बरमा पर्ने एउटा राशि हो। यहाँ दुईटा कुरा के छ भन्दाखेरि तुला लग्न अनि वृषभ राशि, यो दुईटै राशिको स्वामी एउटा ग्रह बन्दछ। त्यो ग्रह भनेको हाम्रो यहाँ शुक्र ग्रह हो। साथसाथै यो जातकको बारेमा भन्नुपर्दा चाहिँ तिनवटा कुरा छ, अलि एकदमै युनिक तिनवटा कुरा छ। त्यो के हो भन्दाखेरि यो जातकको जन्मबार शुक्रबार, लग्न तुला अनि राशि वृषभ, यो तिनटै कुराको स्वामी भने एउटा ग्रह भन्छ। जस्तै शुक्रबार शुक्रको बार, तुला लग्न शुक्रको लग्न अनि तुला राशि शुक्रको राशि। त्यसैले गर्दाखेरि यो चिनामा चाहिँ एउटा अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि जुन राहु केतु, अब राहु केतु भन्ने बित्तिकै प्रायः जसो हामी त डराइ नै हाल्छौँ के हो राहु केतु भनेर। यहाँ चाहिँ के छ भन्दाखेरि जुन राहु केतुले जातकलाई दुःख दिन्छ, प्रायः जसो धेरैलाई दुःख दिन्छ, त्यही राहु केतुले चाहिँ यो जातकलाई सपोर्ट गरेर थोरै समयमा यति धेरै अप्रत्याशित रूपमा सफलता दिइरहेको छ राहुले। अब राहुले यहाँ कसरी राम्रो तरिकाले चाहिँ काम गरिरहेछ भनेर हामीले राहु केतुलाई बुझ्नुपर्छ। राहु केतु भनेको एउटा छाया ग्रह हो, यिनीहरूको कुनै अस्तित्व छैन। त्यसैले जसरी छायाको एउटा कुनै भर हुँदैन, त्यसरी नै यो दुईटा छाया ग्रह राहु अनि केतु, यिनीहरूको कुनै भर हुँदैन। यिनीहरूले जब मान्छेलाई सफलता दिन्छन्, छोटो समयमा अप्रत्याशित रूपमा एकदमै टप पोजिसनमा पुर्याउँछन् भने दुःख दिन लागे भने महलको मान्छेलाई रोडमा ल्याएर थेचारिदिन्छन् छोटो समयमा, रातौँ रात। राहु चाहिँ यहाँ मकर राशिमा छ शनिसँग। शनि हामीलाई थाहा छँदैछ कर्मको कारक। राहुले मकर राशिमा राम्रो फल दिन्छ, किनकि मकर राशि राहुको आफ्नै राशि हो यस्तो मानिन्छ। त्यसैले ऊ आफ्नै भावमा भएको कारणले शनिको पनि स्वराशि मकर राशि हुन्छ, राहुले पनि मकर राशिलाई आफ्नो स्वराशि मानेको छ। त्यसरी यहाँ के बुझ्न सकिन्छ भन्दाखेरि शनिसँगको युतिमा राहु छ, शनि कर्मको कारक ऊ आफ्नै भावमा छ, मकर राशि चतुर्थ भावमा केन्द्रमा छ। अनि राहुले त्यो राम्रो कुरालाई अप्रत्याशित रूपमा बढाइदिएको छ। त्यसै गरी लग्नाधिपति शुक्रको कुरा गरौँ हामी। शुक्र कहाँ छ यहाँ? पञ्चम भावमा, त्रिकोणमा। यहाँ चाहिँ के छ भन्दाखेरि शुक्र छ शनिको राशिमा, मकर र कुम्भ भनेको शनिका राशि हो। त्यसैले नैसर्गिक मित्रतामा पनि शनि र शुक्र भनेको चाहिँ मित्र हुन्। अनि तात्कालिक मित्रतामा चाहिँ शनिको दोस्रो भावमा शुक्र छ। यसको मतलब नैसर्गिक मित्र त पहिलेदेखि नै छँदै थियो, अब के हुन्छ भने ऊ तात्कालिक मित्र पनि भयो। नैसर्गिक मित्र र तात्कालिक मित्र अधिमित्र, त्यसैले गर्दाखेरि अधिमित्र भयो, ऊ आफ्नो अधिमित्रको राशिमा छ पञ्चम भावमा। त्यसैले गर्दाखेरि लग्न उसै त बलियो भयो, लग्नको स्वामी बलियो छ। अनि मङ्गलसँग छ मङ्गल। अब जातकको बारेमा बुझ्नु पर्दाखेरि चाहिँ जातक तुला लग्न, स्वामी शुक्र, कोसँग बसेको छ? मङ्गलसँग। मङ्गल भनेको के हो? What is Mars? मङ्गल भनेको चाहिँ के हो? मङ्गल भनेको कमान्डर हो।